नमस्कार, तपाईको आजमा स्वागत छ। म ज्योतिष आचार्य नारायण प्रसाद भण्डारी सधैँ झैँ दैनिक पञ्चाङ्ग र राशिफलको साथमा उपस्थित भइसकेको छु। सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज विक्रम सम्वत 2079 मङ्सिर 7 गते बुधबार, इस्वी सम्वत 2022 नोभेम्बर 23 तारिक, नेपाल सम्वत 1143, नल नामक संवत्सर, सूर्य दक्षिणायन, हेमन्त ऋतु, मार्गशीर्ष कृष्ण पक्ष, औंसी तिथि, विशाखा नक्षत्र, शोभन योग, चतुष्पद करण, आनन्दादि योगमा धाता योग रहेको छ। आज चन्द्रमा तुला राशिमा भ्रमण गर्नेछन्। आज मध्याह्न 12 बजेदेखि 1:30 बजेसम्म राहुकाल रहने भएकाले त्यस अवधिमा सम्भव भएसम्म कुनै पनि शुभ कार्यको थालनी नगर्नुहोला। आज दर्श श्राद्ध, हलो तथा निसी बार्ने दिन पनि रहेको छ। काठमाडौँमा सूर्योदय बिहान 6 बजेर 32 मिनटमा अनि सूर्यास्त साँझ 5 बजेर 7 मिनटमा हुनेछ। अब लागौँ 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव आजको दिनमा के कस्तो रहनेछ भन्नेतर्फ।
मेष राशि,
मेष राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। आजको दिनमा आत्मविश्वासमा बढोत्तरी हुनेछ। साझेदारीमूलक कार्यहरूबाट मनज्ञ रूपमा सफलता प्राप्त गर्न सकिनेछ अथवा लाभ प्राप्त गर्न सकिनेछ। आफूलाई दिएको कार्य जिम्मेवारी सजिलैसँग पुरा गर्न सकिनेछ। जागिरमा पदोन्नति हुन सक्ने सम्भावना रहेको देखिन्छ। त्यसै गरी नयाँ रोजगारीको खोजीमा हुनुहुन्छ भने रोजगारी प्राप्त गर्न सक्ने सम्भावना पनि रहेको देखिन्छ। प्रेम जीवनमा नयाँ अध्यायको सुरुवात हुनेछ। दाम्पत्य जीवन अत्यन्तै समझदारीपूर्वक र अत्यन्तै समझदारीमा अगाडि बढ्नेछ। त्यसै गरी आजको दिनमा दाजुभाइसँगको सम्बन्ध पनि अत्यन्तै मिठासपूर्ण रहनेछ।
वृष राशि,
वृष राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। आजको दिनमा स्वास्थ्य सम्बन्धी समस्याहरूबाट छुटकारा प्राप्त गर्न सकिनेछ। ऋण शत्रुहरूबाट पनि जुन अवरोध भएको थियो त्यसबाट पनि केही साम्य हुन सक्ने अवस्था रहनेछ। आजको दिनमा प्रशासनिक कार्यहरू, सरकारी कार्यहरू मा पनि देखिएको विलम्बता जुन कार्यहरू बन्नको लागि बाँकी थियो त्यस्ता कामहरू पनि सजिलैसँग पुरा हुन सक्नेछन्। आजको दिनमा धर्म कर्ममा अथवा कुनै सेवामूलक कार्यहरूमा रुचि बढेर जानेछ। त्यस्ता कार्यहरूमा सहभागी भइनेछ। कुनै सभा समारोहमा सहभागी हुने अवसर मिल्नेछ। आफ्नो व्यक्तित्वलाई उजुल्याउने अथवा अझै प्रखर बनाउने अवसर पनि आजको दिनमा प्राप्त हुन सक्ने सम्भावना रहेको देखिन्छ। आजको दिनमा बौद्धिक क्षमतामा बढोत्तरी हुनेछ। तपाईँको मूल्याङ्कन गर्नेहरूले तपाईँलाई उत्कृष्ट रूपमा मूल्याङ्कन गर्नेछन्। तपाईँका कामको उचित प्रशंसा हुनेछ, तारिफ हुन सक्ने सम्भावना पनि आजको दिनमा रहेको देखिन्छ।
मिथुन राशि,
मिथुन राशि हुनेहरूका लागि आजको दिन मध्यम खालको रहेको देखिन्छ। आजको दिनमा आर्थिक रूपमा केही सबल हुन नसकिने अवस्था रहनेछ। आएका हात लागेका अवसरहरू पनि फुत्किने सम्भावना रहेको देखिन्छ। सानो लापरवाहीको कारणले गर्दाखेरि आफूले गरेका महत्त्वपूर्ण अवसरहरूबाट अथवा ठुलो अपर्च्युनिटीबाट पछि पर्नुपर्ने अवस्था रहनेछ। त्यसकारणले गर्दाखेरि कुनै पनि काम गर्दाखेरि लापरवाही अथवा हेलचेक्राइ नगर्नुहोला। आजको दिनमा तपाईलाई आश्वासन दिने व्यक्तिहरूले झुक्क्याउन सक्छन् अथवा आफ्नो आश्वासन अनुसारका वचन पुरा नगरिदिन सक्छन्, त्यसबाट विचलित नहुनुहोला। बोलीको सकारात्मक प्रभाव बढेर जाने योग पनि रहेको देखिन्छ। दाम्पत्य जीवन अत्यन्तै सुमधुर ढङ्गबाट समझदारीपूर्वक अगाडि बढ्नेछ। प्रेम जीवन पनि सकारात्मक रूपमा अगाडि बढ्ने योग रहेको देखिन्छ।
कर्कट राशि,
कर्कट राशि हुनेहरूका लागि आजको दिन केही चुनौतीपूर्ण रहेको देखिन्छ। अनुत्पादक क्षेत्रमा धनको खर्च हुने, विलासिताका वस्तुहरूमा मन जाने, आर्थिक अवस्था अथवा समस्याले सताउने अवस्था रहनेछ। त्यसै गरी कार्यक्षेत्रमा पनि विभिन्न खालका विवादहरू उत्पन्न हुन सक्ने सम्भावना रहेको छ। नीति अथवा कुनै कानुनी पक्षको व्यवस्था गर्दाखेरि दण्ड जरिवानाको अवस्थामा पुग्न पर्ने अवस्था रहनेछ। बेकारका बहसहरूमा सहभागी हुने र विवादहरूमा संलग्न हुनुपर्ने अवस्था रहनेछ। तथापि आजको दिनमा प्रेम जीवनमा भने देखिएको असमझदारी जुन छ त्यो हटेर जाने योग रहेको देखिन्छ।
सिंह राशि,
सिंह राशि हुनेहरूका लागि आजको दिनमा आत्मविश्वासमा बढोत्तरी हुनेछ। मनमा सकारात्मक खालका विचारहरू प्रवेश गर्नेछन्, त्यस्ता विचारहरूको बाहुल्यता हुनेछ। त्यसै गरी प्रेम जीवन, दाम्पत्य जीवनमा पनि समझदारी विकास हुनेछ। पारिवारिक जीवन अत्यन्तै समझदारीपूर्वक अगाडि बढ्नेछ। आर्थिक अवस्थामा सबलता आउनेछ। व्यापार व्यवसायमा कारोबारमा बढोत्तरी हुनेछ। कुनै नयाँ कामको अवसर आउनेछ अथवा आफूले आँटे ताकेका कामहरूलाई पनि सजिलैसँग पुरा गर्न सकिने अवस्था रहनेछ। त्यसै गरी भविष्यको लागि कुनै कामको जग बसाउने मौका आजको दिनमा रहेको देखिन्छ।
कन्या राशि,
कन्या राशि हुनेहरूका लागि आजको दिन मध्यम खालको रहेको देखिन्छ। आजको दिनमा आकस्मिक रूपमा धनलाभ प्राप्त गर्न सकिने अथवा आकस्मिक रूपमा कुनै खालका अवसरहरूले पछ्याउने अवस्था रहनेछ। त्यसै गरी आजको दिनमा धार्मिक समारोह, सांस्कृतिक गतिविधिहरूमा पनि, राजनीतिक कार्यक्रमहरूमा पनि सहभागी हुन सक्ने अवस्था रहनेछ। आजको दिनमा प्रेम जीवनमा भने कुनै न कुनै खालका असमझदारीहरू देखा पर्नेछन्। तपाईँका गोपनीय कुराहरू अरूले थाहा पाउनेछन्। तपाईँका कमजोरीहरूमाथि टेकेर अरूले त्यसमाथि तपाईँको बदनाम गर्न सक्ने सम्भावना पनि रहेको देखिने हुनाले गर्दाखेरि त्यसतर्फ केही सचेत सजग रहनुहोला।
तुला राशि,
तुला राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। आजको दिनमा साझेदारीमूलक कार्यहरूमा बाट सफलता मनज्ञ रूपमा सफलता प्राप्त गर्न सकिनेछ। आँटे ताकेका कामहरू सजिलै पुरा गर्न सकिनेछ। भविष्यको लागि कुनै कामको जग बसाउने मौका रहेको देखिन्छ। आज लिएको निर्णयबाट भविष्यमा तपाईँलाई अत्यन्तै गर्वको महसुस हुनेछ। त्यसै गरी अध्ययन अध्यापनको क्षेत्र, अनुसन्धानात्मक क्षेत्र, पठन पाठनको क्षेत्रमा संलग्न हुनेहरूले पनि आफ्नो मेहनत अनुसारको प्रतिफल प्राप्त गर्न सक्नेछन्। प्रेम जीवन अत्यन्तै सुमधुर ढङ्गबाट अगाडि बढ्नेछ। आर्थिक अवस्था अत्यन्तै सबल बन्नेछ। तथापि खर्चमा पनि नियन्त्रण गर्नुपर्ने अवस्था रहनेछ र परिवारका कुनै सदस्यलाई स्वास्थ्य समस्या देखा पर्न सक्ने सम्भावना पनि रहेको देखिन्छ। त्यसैगरी आजको दिनमा कुनै पनि काम आत्मविश्वासका साथ गर्न सकिने अवस्था रहनेछ।
वृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूका लागि आजको दिन केही चुनौतीपूर्ण रहेको देखिन्छ। आजको दिनमा गरिएका कामहरू सजिलैसँग पुरा गर्न नसकिने, शत्रु पक्षले अवरोध गर्ने, तपाईँका कमजोरीहरूमाथि कसैले आक्रमण गर्ने र त्यसबाट तपाईँका कुनै न कुनै खालका कामहरूमा अवरोध पुर्याउने अवस्था रहनेछ। त्यसै गरी आजको दिनमा कार्यक्षेत्रमा पनि विवाद उत्पन्न हुन सक्ने, बोलीको सकारात्मक प्रभाव नपर्ने अथवा सानो कुराको कारणले गर्दाखेरि पनि बेकारका विवाद बहसहरूमा संलग्न हुनुपर्ने अवस्था रहनेछ। तथापि आजको दिनमा निर्णय क्षमतामा बढोत्तरी हुनेछ र खर्चमा बढोत्तरी भए पनि त्यसले दीर्घकालीन रूपमा भने प्रतिफल पुर्याउन सक्ने सम्भावना आजको दिनमा रहेको देखिन्छ।
धनु राशि,
धनु राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। आजको दिनमा सामाजिक कार्यमा सहभागी भइनेछ। राजनीतिक व्यक्तिहरूको आफ्नो उचाइ अझ बढोत्तरी हुनेछ। त्यसै गरी अचल सम्पत्तिको उपयोगबाट मनज्ञ रूपमा लाभ प्राप्त गर्न सकिनेछ। शत्रु पक्षलाई परास्त गर्न सकिनेछ। त्यसै गरी स्वास्थ्य समस्याबाट मुक्ति पाइनेछ। आजको दिनमा बौद्धिकतामा वृद्धि हुनेछ, बौद्धिक क्षमतामा वृद्धि हुनेछ। तपाईँका कामको सबैले तारिफ गर्नेछन्, प्रशंसा गर्नेछन्।
मकर राशि,
मकर राशि हुनेहरूका लागि आजको दिनमा मान सम्मान प्राप्त गर्न सकिनेछ। जागिरमा पदोन्नति हुन सक्ने सम्भावना पनि रहेको छ भने व्यापारमा पनि बढोत्तरी हुनेछ। त्यसै गरी आजको दिनमा विभिन्न खालका उपहारहरू, वस्त्र, आभूषणहरू प्राप्त गर्न सकिने अवस्था रहनेछ। आकस्मिक रूपमा धनलाभ प्राप्त गर्न सकिनेछ। कसैको घरमा अतिथिको रूपमा सम्मान प्राप्त गर्न सकिनेछ अथवा कसैलाई अतिथिको रूपमा स्वागत गर्न पाउने अवस्था पनि आजको दिनमा रहनेछ।
कुम्भ राशि,
कुम्भ राशि हुनेहरूका लागि आजको दिनमा यात्रा अत्यन्तै रोमाञ्चक र उपलब्धिमूलक हुनेछ। तथापि अनुत्पादक क्षेत्रमा खर्चमा बढोत्तरी हुनेछ। आर्थिक समस्याले केही सताउन सक्ने सम्भावना पनि रहेको देखिन्छ भने कुनै धन सम्पत्ति चोरी हुन सक्ने, हराउन सक्ने अवस्था पनि रहनेछ। त्यसतर्फ केही सजग हुनुहोला। प्रेम जीवन अत्यन्तै सुमधुर ढङ्गबाट अगाडि बढ्नेछ। प्रेम जीवनमा देखिएको खटपट अथवा अविश्वास हटेर जानेछ। त्यसै गरी दाम्पत्य जीवनमा संलग्न हुनेहरूले पनि दाम्पत्य जीवनमा एकअर्काको सहकार्य सहयोगको कारणले गर्दाखेरि महत्त्वपूर्ण कार्यहरूमा सफलता प्राप्त गर्न सक्ने सम्भावना रहेको देखिन्छ।
मीन राशि,
मीन राशि हुनेहरूका लागि आजको दिन केही चुनौतीपूर्ण रहेको देखिन्छ। आजको दिनमा मनमा नकारात्मक विचारहरूको बाहुल्यता हुने अवस्था रहनेछ। आफैलाई हीनताबोध हुन सक्ने सम्भावना रहेको देखिन्छ। आश्वासन देखाउनेहरूले, सहयोगको वचन दिनेहरूले आफ्नो वचन पुरा गरिदिने छैनन्, जसको कारणले गर्दाखेरि तपाईँका महत्त्वपूर्ण कामहरू अलपत्र पर्न सक्ने सम्भावना रहेको देखिन्छ। त्यसै गरी विभिन्न खालका मुद्दा मामिलाहरूमा अथवा कुनै सरकारी कडिकडाउको शिकार हुन सक्ने सम्भावना पनि रहेको देखिन्छ। सरकारी र प्रशासनिक कार्यहरूमा विलम्बता उत्पन्न हुनेछ। आँटे ताकेका काममा कुनै न कुनै खालका अवरोधहरू सिर्जना हुनेछन्, जसको कारणले गर्दाखेरि तपाईँका कार्य सिद्धि हुन नसक्ने अवस्था रहनेछ। त्यसै गरी आजको दिनमा आर्थिक अवस्था पनि कमजोर रहने अवस्था रहेको देखिन्छ। यो त थियो तपाईँको आज अन्तर्गत रहेर 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव के कस्तो रहनेछ भन्ने बारेमा संक्षिप्त रूपमा त्यसको जानकारी प्रस्तुत गऱ्यौँ र राशिफलमा जे जस्तो बताइए पनि यदि हामीले कर्मसँग जोडिएनौँ भने हाम्रो ग्रहजनित फल प्राप्त गर्नको लागि कठिनाई हुनेछ। यदि शुभ फल बताइएको छ र तपाईँले आफ्ना कर्महरू सकारात्मक दिशातर्फ अगाडि बढाउनु भएन भने तपाईँले त्यसमा भएको शुभत्वलाई सबै सम्पूर्ण रूपमा प्राप्त गर्न नसक्ने अवस्था पनि रहन्छ। त्यसकारणले गर्दाखेरि कर्म र ग्रहको प्रभाव दुइटैलाई जोडेर अगाडि बढ्नुहोला। यति भन्दै तपाईँहरूको सबैको दिन मङ्गलमय रहोस्। म पनि बिदा हुन्छु। नमस्कार।